छाप लाएर मतपेटिकामा खसाउने कुरामा हाम्रो भूमिका अहम हुनेछ भनेर तपाईहरुले आज संकल्प गर्ने दिन हो। यस्ता अधिवेशन नेतृत्व चयन मात्रै होइन, हामी भोलि कसरी अगाडि बढ्छौँ, पार्टीलाई हामीले कसरी सहयोग गर्छौँ भनेर संकल्प गर्ने अधिवेशनहरू पनि हुन्। तपाईँहरूलाई मैले यो ढङ्गले पनि गम्भीर हुनको निम्ति आग्रह गर्दै अब मसँग धेरै समय छैन, अलिकति थोरै मैले के भन्न चाहन्छु भने राष्ट्रिय राजनीतिसित जोडेर हामीले धेरै प्रयोगहरू गऱ्यौँ, धेरै प्रयोगहरू गऱ्यौँ। आज जनतामा जुन खालको निराशा छ, त्यो जनताको निराशालाई मेट्नको निम्ति र उत्साहमा पैदा गर्नको निम्ति अन्तिम विकल्पको रूपमा भएमध्येका विकल्पमा अब अन्तिम विकल्पको रूपमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहकार्य भएको छ। यो सत्ता सहकार्यसँगै जनतामा एउटा खुसी छाएको छ, अलिकति जनतामा आशा पलाएको छ। सरकारप्रतिको विश्वास आज सेयर बजारबाट प्रष्ट भएको छ। दैनिक 23 अर्ब कारोबार सेयर बजारले गरेको छ। बितेका 29 महिनामा उच्च स्तरको कारोबार यसपटक भएको छ। त्यसैले सरकारप्रति विश्वास छ भन्ने कुरा सेयर बजारबाट प्रष्ट भएको छ। त्यति मात्रै होइन, म तपाईँहरूलाई भन्न चाहन्छु, 18 वर्ष अगाडिदेखिको टिआरसी विधेयक, सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक अहिलेसम्म टुङ्गो भएको थिएन। हामीले त्यो बेला द्वन्द्वलाई व्यवस्थापन गर्नको निम्ति नेकपा एमाले पार्टी हो जसले आफ्नो शरीरलाई हत्केलामा राखेर रोल्पा र रुकुम जस्ता दुर्गम ठाउँहरूमा गएर माओवादीका नेतालाई कठालामा समातेर टेबलमा ल्याएर राज्य र विद्रोही पक्षलाई भेटाएर छलफल गराउने पार्टी पनि नेकपा एमाले। हामीले शान्तिमा ल्याउनको निम्ति विद्रोही पक्षलाई शान्तिमा ल्याएर टेबलमा राख्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यौँ। अनि आज सङ्क्रमणकालीन न्याय सम्बन्धी अहिलेसम्म नटुङ्गिएका विषयहरू पनि हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला अहिले टुङ्गिएको छ। अब त्यसलाई संसदले अन्तिम रूप दिँदैछ। मूलत मेजर पार्टीहरूको बिचमा एउटा सहमति कायम भएको छ। त्यसैले हामी मिसन 84 को लक्ष्यमा अगाडि बढिरहँदा यो सरकार असफल हुने छुट छैन, यो सरकारलाई सफल बनाएरै छाड्छौँ, रिजल्ट दिएरै छाड्छौँ भन्ने सङ्कल्पका साथ दिन गनेर सरकारले परिणाम दिने दिशामा सरकार अगाडि बढिरहेको छ। हल्ला गर्नेहरूले अनेकन गर्दै गर्छन्, अस्थिरताका बाघहरूले अनेकन खालका फन्डाहरू फाल्दै गर्छन्। मैले सुनिरहेको छु, फेरि भन्दैछन् हामी बिआरआई प्रोजेक्टबाट यो सरकार फेरि असफल हुनेछ, यो सरकार ढल्नेछ। यो एकछिन आत्मरतिको निम्ति गरिएको प्रचार हो। यो सरकार धेरै शिक्षाबाट बनेको समीकरण भएको हुनाले अहिले जे समीकरण बनेको छ झट्टै त्यो ढङ्गले टुट्ने खालको अवस्था छैन। यसलाई हामी 84सम्म लैजाने सङ्कल्पका साथ अगाडि बढेका छौँ। अनि हल्ला गर्दैछन्, अफवाह फैलाउँदैछन्, फाइल खोलेको 24 घन्टापछि सरकार ढालियो अनि अमुक कसैको ढोकामा पुग्दै थियो, सुरक्षा पुग्दै थियो, त्यही कारणले सरकार बदलियो। यस्ता वाहियात बेतुक्का कुराहरू, गैर जिम्मेवार अभिव्यक्ति, जो राष्ट्रको एउटा हाम्रो नेपाल सरकारको प्रधानमन्त्री छ, गृह मन्त्रालय जस्तो जिम्मेवार मन्त्रालयको संवेदनशील मन्त्रालयको गृहमन्त्री छ, यस्ता गैर अभिव्यक्ति दिएर अनि सुरक्षाले त्यस्तो त कहीँ भएको छैन, हामी कहीँ गएका छैनौँ भनेर स्पष्टीकरणको वक्तव्य निकाल्न पर्ने यस्ता गैर जिम्मेवार कुराहरू छन्। जनताले त्यसको जवाब खोज्नेछ। कुनै दिन यस्ता गैर जिम्मेवार अभिव्यक्ति दिनेहरूले जवाफ दिनुपर्नेछ। कसको ढोकामा पुग्दै थियौँ, कसको फाइल खोल्दै थियौँ, को नेता समात्दै थियौँ, जिम्मेवार ढङ्गले त्यसको जवाफ पक्कै पनि एक दिन जनताको अगाडि दिनुपर्नेछ। यस्ता खालका फन्डा भइरहन्छन्, अस्थिरता ल्याउनको निम्ति अनेकन खालका कुराहरू भइरहन्छन्। हामी सचेतनतापूर्वक हामीले लडेर ल्याएको लोकतन्त्रलाई बलियो बनाउने कुरा, गणतन्त्रलाई बलियो बनाउने कुरा, यो जुन खालको हामीले उपलब्धि हासिल गर्यौँ यो गन्तव्य होइन सुधार हो भन्ने कुरालाई आत्मसात गर्दै गन्तव्यमा पुग्नको निम्ति सम्पर्क मनसित जिम्मेवारी प्राप्त गर्ने साथीहरूको एउटा दायित्व छ, पार्टी सदस्यहरूको पनि एक खालको दायित्व छ, नेताहरूको पनि एक खालको दायित्व छ। हामी सबै आफ्नो दायित्वप्रति सचेत बन्दै ठिक ढङ्गले पार्टी अगाडि बढाउने दिशातर्फ लागौँ। व्यक्तिगत आग्रह पूर्वाग्रह कहीँ नराखौँ, कुण्ठा कहीँ नराखौँ। मैले यिनै आग्रह अनुरोध गर्दै साथीहरूले पुर्याउनु भएको योगदान, पार्टी निर्माणको निम्ति पुर्याउनु भएको योगदानको निम्ति म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूलाई एकदमै हृदयको गहिराइदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु।
हाम्रो लक्ष्य धेरै टाढा छ, हामीले जिम्मेवारी धेरै पुरा गर्न छ। ती सबै जिम्मेवारी पुरा गर्नको निम्ति कोही ठुलो पदमा आउला, कोही सानो पदमा आउला, कहिले जिम्मेवारी पाउला, कोही पार्टी सदस्य बनाउला, तर सबैले आफ्नो दायित्व निर्वाह गर्ने गरी अगाडि बढौँ। कसैले कसैलाई ह्यारेस गर्ने, कसैले कसैको तेजोवध गर्ने, यस्ता खालका जो पार्टीको आन्दोलनलाई नोक्सान गर्छ ती चिजहरूमा कोही पनि सामेल नहुनको निम्ति म आग्रह गर्दै साथीहरूलाई एकदम कुशलतापूर्वक सबै साथीहरूलाई मिलाएर कुशलतापूर्वक तत्तत् खालका अधिवेशनबाट तत्तत् कमिटी निर्माणमा तपाईँहरूलाई सफलता मिलोस्। अब फेरि एकपटक एउटा बसाइ बस्न पर्ने मैले देखेको छु लिडरहरूको बिचमा, के हो नमिलेको लिडरहरूको बिचमा म समेत बसेर मन मिलाएर लैजाउँला। आज नआएका साथीहरूलाई पनि ठाउँ राखिदिनु होला। तपाईँहरूले कमिटी बनाउने हो भने ठाउँ राखिदिनु होला। जहाँ आज कमिटी बन्दैन, यो असार यो साउन मसान्त बटम लाइन रहेछ, अब 5-6 दिनभित्र सबैको सेड्युल बनाएर कुन कुन मितिमा बाँकी हुन नसक्नेको मिति तय गरेर तपाईँले आज नै तय गरेर एकदम माथिल्लो कमिटीले दिएको निर्देशन कार्यान्वयन गर्ने गरी यो साउन मसान्तभित्र सक्ने गरी अगाडि बढ्नुहोस्। मैले साथीहरूलाई यही कुरा भन्दै अब सबै कुरा सम्पर्क कमिटीका साथीहरू हुनुहुन्छ, मन कमेट बोलिसक्नु भएको छ। तपाईँहरूको नेता, तपाईँहरूका आदरणीय नेताहरूको प्रस्तुतिबाट नै धेरै प्रष्ट हुन्छ। सायद मलाई धेरै खनायो होला, म अर्को जिल्लाको कार्यक्रममा जाँदै गरेको हुँदा यहाँभन्दा धेरै बोल्न पनि सकिनँ, बस्न पनि सकिनँ। मेरो फेरि शुभकामना छ, धन्यवाद। म लाग्ने सर।
हुन्छ दिदी।
जानु नहुने, म आधै बिदाइ भइसक्यो।
धेरै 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 धन्यवाद छ पार्टी।